आज पनि ल्याइएन रवि लामिछानेलाई काठमाडौँ, हिरासतबाट यस्तो भावुक सन्देश। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको मौसम उडान अनुकूल नहुँदा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई काठमाडौँ ल्याउन ढिलाइ भएको छ। उनलाई बुद्ध एयरको जहाज मार्फत बिहान 8:40 बजे काठमाडौँ ल्याउने तयारी गरिएको थियो। बाक्लो हुस्सु तुवालो लागेर भिजिबिलिटी नपुगेकाले विमानस्थलमा कुनै उडान नभएको प्रवक्ता जसोदा रेग्मीले जानकारी दिइन्। विमानस्थलमा बाक्लो हुस्सु लागेकाले उडान तालिका प्रभावित भएको छ। सहकारी ठगी सङ्गठित अपराध कसुरमा कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई काठमाडौँमा रहेको स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारीको निक्षेप अपचलनको अनुसन्धानका लागि ल्याउन लागि हो। यसअघि उनलाई सुप्रिम बचत तथा ऋण सहकारीको निक्षेप अपचलनमा संलग्न देखिएको भन्दै रूपन्देही पनि लगिएको थियो। त्यहाँ 2 दिन जिल्ला सरकारी वकिलको कार्यालयमा बयान लिएपछि उनलाई बुटवल नै फर्काइएको थियो। सहकारी ठगी तथा सङ्गठित अपराधको कसुरमा रवि लामिछानेलाई गत कार्तिक 2 गते पार्टी कार्यालयबाट पक्राउ गरिएको थियो। प्रहरीले उनीमाथि 5 पटक अदालतबाट म्याद थप गरी अनुसन्धान गरिरहेको छ। पछिल्लो पटक उनलाई अनुसन्धानका लागि 15 दिनको म्याद थप भएको छ। रवि लामिछाने विरुद्ध चितवनको सहारा बचत तथा ऋण सहकारीको निक्षेप दुरुपयोगमा संलग्न भएको भन्दै त्यहाँ पनि पक्राउ पुर्जी जारी भएको छ। यसैबीच हिरासतमा रहेका सभापति लामिछानेले कम्पनीको जिम्मेवारी पूरा गर्दा पनि आफूमाथि निरन्तर अन्याय भएको बताएका छन्। हिरासतमा भेट्न पुगेका रासोपाका नेताहरूसँग उनले यस्तो गुनासो गरेका रासोपाका कार्यवाहक प्रवक्ता मनिष झाले बताए। यस प्रसङ्गलाई यसरी उचालिएको छ कि मानव मैले सहकारीबाट ऋण मागेको, लगेको, खाएको, मासेको प्रमाण नै फेला पर्यो। गोर्खा मिडियाले सम्झौता गरेका कर्मचारी, कम्पनी, भेन्डर आदिलाई भुक्तानी दिन प्रदान गरिएको चेकहरूबारे तथा कार्यकारी अध्यक्षको निर्देशन पालना गरी भुक्तानी गरिएको बैंक, वित्तीय संस्था, कम्पनी वा व्यक्तिका हकमा मेरो जवाफदेहिता रहन्छ। प्रचलित कम्पनी ऐन बमोजिम गोर्खा मिडियाले तिरेको पैसाको जिम्मेवारी र जवाफदेहिता मैले निमुख हुन्छु भनेको छैन, हुन्न। तर सहकारीबाट पैसा ल्याउने कार्यमा मेरो संलग्नता थिएन, छैन। मैले गोर्खा मिडियाका खाताहरूमा रहेको चेकमा हस्ताक्षर गरी भुक्तानी गर्दा कुन कुन चेकले कुन कुन कानुनको उल्लङ्घन भयो। आज पो सुप्रिम, सूर्यदर्शन जस्ता सहकारीका समस्या सार्वजनिक भए। 3 वर्ष अगाडि लगानीकर्ताको निर्देशनसँगै निश्चित विधि र प्रक्रिया पूरा गरी आएको बैंक, वित्तीय संस्था, सहकारी वा कुनै कम्पनीलाई दिइने चेकमा हस्ताक्षर गर्न किन सोध्नु पर्थ्यो र, लामिछानेको भनाइ उद्धृत गर्दै झाले भनेका छन्। पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम, चितवनको सहारा, वीरगञ्जको सानो पाइला, काठमाडौँको स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाबाट गोर्खा मिडिया नेटवर्कमा 65 करोड रुपियाँ गएको संसदीय छानबिन समितिले देखाएको छ। संसदीय समितिले सहकारीको पैसा गोर्खा मिडिया नेटवर्कमा लैजाने भूमिकामा सभापति लामिछानेको नदेखिएपछि पैसा परिचालनमा उनको संलग्नता रहेको उल्लेख गरेको थियो। तर पछिल्लो समय सभापति लामिछानेले सहकारीको ऋणमा ब्याज तिर्न आफैले चेक काटेको भेटिएको छ।